चिन्तित भएर म यही नै आए, रातभरि पनि सुतेको छैन है, कहाँ गइन् होला, के गरिन् होला, कहाँ बसेकी होलान् भनेर। त्यो नाति बिचरा सानो 10-11 वर्षको नाति छ, त्यही नातिलाई स्याहार सुसार गरेर बसेको थिइन् बिचरा। त्यही पनि अहिले नाति एक्लै बसेको छ। त्यही भएर म हजुरहरूसँग दस औँला जोडेर बिन्ती गर्छु, जहाँ भए पनि जसरी भए पनि एउटा यसो खबर पुऱ्याइदिनु हामी।
नमस्कार, म राजकुमार तिमिल्सिना। आज भरतपुर महानगरपालिका वडा नम्बर 25बाट हाम्रो एकजना दिदी हराउनु भएको छ र दिदी हराएको बारे उहाँको घर परिवारका आफन्तजनहरू, दिदीबहिनीहरू यहाँ हाम्रो अफिससम्म आएर हामीलाई यो विषयमा खोजिदिन भन्दै आउनुभएको छ। त्यसैले भरतपुर 25 निवासी वर्ष 63की कमला कमिनी, गाउँघरमा उहाँलाई लाठी दिदी भनेर पनि भन्छन्। 2082 साल 12 महिना 24 गते उहाँ भरतपुर हनुमान नगरबाट शान्तिपुर जान्छु भनी हिँडेकी, तर शान्तिपुरमा पनि अहिलेसम्म नभेटेको हुनाले उहाँको आफन्तजनहरू हाम्रो अफिससम्म आएर उहाँको बारेमा खोजबिन गरिदिन अनुरोध गर्नुभएको छ।
हनुमान नगर।
तपाईँ दर्शक श्रोता मित्रहरूले जहाँ जहाँ उहाँलाई देख्नुहुन्छ, एकजना सोझी हुनुहुन्छ, बोली अलिकति लठेब्रो टाइपको छ, इमान्दार हुनुहुन्छ। कहिले कहिले उहाँको बानी मादक पदार्थ थोरै सेवन गर्ने त्यस्तो किसिमको पनि छ। सानो कद भए कि लगभग 4 फुटको हाराहारीमा उहाँको हाइट छ। उहाँलाई देख्नुहुने सम्पूर्ण महानुभावहरूले नजिकैको प्रहरी कार्यालय अथवा उहाँको सम्पर्क नम्बर, उहाँको आफ्नो बहिनीको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई सम्पर्क गर्ने सम्पर्क नम्बर छ 9815231761। ईश्वरी कामी उहाँको आफ्नो बहिनी हुनुहुन्छ। भरतपुर 25 सुन्दर बयरघारीमा सम्पर्क गरिदिनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र आज यसै विषयलाई लिएर उहाँको बहिनी आउनुभएको छ। उहाँलाई म केही सोध्छु, के छ, कहिले हराउनु भएको, कुन ठाउँ जान्छु भनेर जानुभएको थियो?
यहाँबाट त मामा घर हनुमाननगर जान्छु भनेर जानुभएको हो। अनि जाँदाखेरि अनि उहाँ गएर 2 दिन त उहीँ बस्नुभयो अरे। अनि तेस्रो दिनबाट खाना खाएर 12-1 बजेतिर निस्केर जानुभएको अरे शान्तिपुर जान्छु भनेर। त्यहाँबाट कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्न केही थाहै पत्तै भएन। आज 11 दिन भइसक्यो घरबाट गएको त। उहाँबाट चाहिँ 24 गते जानुभएको अरे। अहिलेसम्म हामीलाई केही खबरै आएन। अनि उहाँबाट हामीलाई फोन गरेर भन्नुभयो कि तेरो दिदी घरमा आउनुभयो कि आउनु भएन, यहाँ त आउनुभएको छैन भनेर मलाई भन्नुभयो। अनि भनेपछि मैले कहाँ जाने होला, कहाँ गएर खोज्ने होला, त्यस्तो अपाङ्ग मान्छे छन्, राम्रोसँग बोल्न पनि जान्नुहुन्न। अनि त्यस्तो जान्न नजान्ने मान्छे फेरि कहीँ गएर केही भयो कि भन्ने उसमा मैले एउटा हाम्रो बाबुलाई, यहाँ हाम्रो नजिकै बाबु हुनुहुन्छ, मैले बाबुलाई नै एउटा गुहार मागेर आएर मैले यसो यस्तो कुरा राखिदिनु न बाबु भनेर मैले भन्न चाहेर मैले यति नै खोजेको छु। जहाँ भए पनि जसले देख्नुहुन्छ उहाँले नै मेरो यो सम्पर्कमा ल्याइदिनु, मलाई यो फोनमा फोन गरिदिनु, म तुरुन्तै लिन आउनेछु भनी म यही नै चिन्तित भएर म यही नै आए, रातभरि पनि सुतेको छैन है, कहाँ गइन् होला, के गरिन् होला, कहाँ बसेकी होलान् भनेर। त्यो नाति बिचरा सानो 10-11 वर्षको नाति छ, त्यही नातिलाई स्याहार सुसार गरेर बसेको थिइन् बिचरा। त्यही पनि अहिले नाति एक्लै बसेको छ। त्यही भएर म हजुरहरूसँग दस औँला जोडेर बिन्ती गर्छु, जहाँ भए पनि जसरी भए पनि एउटा यसो खबर पुऱ्याइदिनु, हामी भएठाउँमा, हामी माझमा, मेरो भाइ भएठाउँमा ल्याइदिनु भनेर म यही नै भन्न चाहन्छु। म साह्रै चिन्तित भएर बसेको।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो उहाँको आमा के छ नाताको?
दिदी, आमाजु हुनुहुन्छ।
आमाजु दिदी पर्नुहुन्छ उहाँ, होइन?
हजुर हजुर दिदी, हजुर हजुर हजुर।
तपाईँ बहिनी पर्नुभयो। उहाँ आमाजु दिदी, तपाईँ जहाँ हुनुहुन्छ घर फर्केर आउनुहोस्। तपाईँको सानो बाबु नाति कुरिराखेको छ, छोरा बुहारीले तपाईँलाई सम्झिराखेका छन्, तपाईँका बहिनी आफन्तजनहरूले छरछिमेक सबैजनाले दिदी कहाँ हुनुहुन्छ भनेर खोजिराख्नु भएको छ। तपाईँ जसरी हुन्छ तपाईँलाई के अप्ठ्यारो परेको छ त्यो सबै अप्ठ्यारो तपाईँको आफन्तजनले हल गर्नेछन्। म यति भन्छु अहिलेलाई, हस्त धन्यवाद।
भयो भएन त।
ल, हाम्रो दिदीले गीत गाउँदै हुनुहुन्छ, सबैले सुनेर प्रतिक्रिया दिनुहोस् है त।
ए लालु पाते फुल लाल भयो मेरी नानी चन्छ